आजदेखि सुरु भएको यो चासोक तङ्नाम उत्सव, यहाँ विभिन्न झाँकीहरू आइरहेका छन्, यहाँले देखिरहनु भएको छ। यहाँले
भएको हुनाले यो हामीले चाहिँ चासोक थिचो गर्नै पर्छ। र आज बिहान हामीले विजयपुरको हाङयुङनामा र यहीँ घरभित्र हाम्रो थान छ यहाँनिर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै यहाँ विशाल र्याली आइरहेको छ अहिले। प्रकृति पूजक किराँत लिम्बूहरूको महान पर्व चासोक तङ्नाम सुरु भइरहेको छ। यो चासोक तङ्नामको र्याली यहाँ यसरी आइरहेको छ, यहाँले देखिरहनु भएको छ। हामी छाता चोकबाट सुरु भएको र्याली अहिले ओह्रालो झरिरहेको छ, यहाँले देखिरहनु भएको छ। आजदेखि चासोक तङ्नाम 18देखि 22, 18, 19, 20, 21, 22 भने 5 दिने उत्सव हुँदैछ। ल यहाँले ठुलो जुलुस आइरहेको छ, यहाँले देखिरहनु भएको छ। किराँत याक्थुङ चुम्लुङ नगर कमिटीले हरेक वर्ष आयोजना गर्ने चासोक तङ्नाम यसपटक पनि 5 दिन धरानमा हुन गइरहेको छ। विविध सांस्कृतिक कार्यक्रम सहित हुने यो चासोक तङ्नामको महोत्सव, यो उत्सव सांस्कृतिक उत्सव हो। दर्शक महानुभाव, निकै ठुलो र्याली आइरहेको छ दर्शक महानुभाव। अहिले यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, आजदेखि सुरु भएको यो चासोक तङ्नाम उत्सव, यहाँ विभिन्न झाँकीहरू आइरहेका छन्, यहाँले देखिरहनु भएको छ। यहाँले यति धेरै ठुलो मात्रामा यसरी भइरहेको छ।
सांस्कृतिक कार्यक्रम
यहाँले देख्ने म्याङ्बो केलाङ समूह यसरी कुर्रिँदै अत्यन्त ठुलो जमात यसरी अगाडि बढिरहेको छ। याक्थुङ चुम्लुङ 19 नम्बर वडा कमिटीको यो टोली रहेको छ। अनि यहाँले देखिरहनु भएको छ चासोकमय भएको छ धरान यतिखेर। किराँत याक्थुङ चुम्लुङ वडा कार्य समिति 8 नम्बर वडाको आफ्नो ब्यानर रहेको छ यहाँ, मैले यहाँ देखिरहेको छु दर्शक महानुभाव।
आफ्नो मौलिक वेशभूषामा सजिएका अझै आइरहेको छ। निकै ठुलो जमात रहेको छ दर्शक महानुभाव। सिलाम सामाको झन्डा सँगै यसरी चासोक तङ्नाम सुरु भएको छ धरानमा। 15 नम्बर वडा कार्य समितिको रहेछ यो चाहिँ, यहाँनिर देखिरहनु भएको छ। यहाँ किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 12 को यहाँ टोली आइरहेको छ। यसरी अत्यन्त ठुलो र्याली अगाडि बढिसकेको छ दर्शक महानुभाव। दर्शक महानुभाव, यतिखेर चाहिँ यो र्याली छाता चोकबाट चुम्लुङ आइपुगेको छ। अब चुम्लुङमा प्रवेश गर्दैछ। निकै ठुलो र्याली छ। यहाँले देखिरहनु भएको यो र्याली, यो अघि पनि देख्नुभयो, निकै ठुलो र्याली छ च्याब्रुङ सहितको। अब चाहिँ यो भित्र प्रवेश हुँदैछ। ल ल, यस्तो अब यो र्याली यहाँ भित्र प्रवेश गर्दैछ दर्शक महानुभाव। अहिले
गरेको महान चाड चासोक तङ्नाम 5085 अर्थात् 2082 सालको यहाँ सम्पूर्णलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आयोजक किराँत याक्थुङ धरान उपमहानगर।
अलरेडी झान्ना सुरु भइसक्यो यतातिर।
अहिले यहाँ आजको र्याली कार्यक्रममा धरान किराँत याक्थुङ चुम्लुङका 17वटा वडा समितिहरूको संयुक्त र्याली धरान छाता चोकदेखि परिचालन भएर अहिले किराँत याक्थुङ चुम्लुङको स्वागत गेटमा प्रवेश गरिसक्नु छ।
नमस्कार सेवारो। ल, झान्नाच सुरु भइसकेको छ दर्शक महानुभाव। यहाँ
यहाँ सम्पूर्ण र्याली टिमहरूलाई हामीले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँ जति उपस्थित महानुभावहरूले उहाँलाई थोरै धेरै भए पनि तालीको गडगडाटले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ आउने सम्पूर्ण भानुभक्तहरू, वडाका वडा अध्यक्षहरूको नेतृत्वमा र यस र्यालीका संयोजक किराँत याक्थुङ वडा नम्बर 19 का अध्यक्ष प्रेम लिम्बूज्यू, उहाँको नेतृत्वमा प्रवेश गरेको र्यालीलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँको सबै वडाको ब्यानर, झन्डा सहित यस किराँत याक्थुङ चुम्लुङको प्राङ्गण जुन एउटा तपाईँको यहाँ ढिँगो गाडिन्छ, त्यसको वरिपरि आजको मञ्च अगाडि तपाईँको ब्यानर सबैले यहाँ प्रस्तुत गरिदिनको लागि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय किराँत। सम्पूर्ण किराँत वडा कमिटी लगायत पूर्व सांस्कृतिक परिषदका तर्फगत मिलानजीहरू तपाईँको झन्डा ब्यानर अगाडि आएर लाइनबद्ध प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छ। तपाईँहरूको झन्डा ब्यानर फोटोग्राफका लागि अगाडि आएर लाइनबद्ध एउटै लाइनमा बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस पछाडि यहाँ उपस्थित हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूको पत्रकार मिडियामा, लाइभ मिडियामा र विभिन्न किसिमको मिडियाकर्मीहरूले उहाँले तपाईँहरूको आजको यस महान चाड चासोक तङ्नाम सांस्कृतिक प्रभावको रूपमा होल रूपमा उहाँले सम्प्रेषण गर्नुहुन्छ। धन्यवाद। 16वटा वडा समितिहरूको संयुक्त आयोजनामा आयोजना गरिएको यस वर्षको चासोक तङ्नाम 5085 तथा 2082 सालको र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू हार्दिक स्वागत गर्दै तपाईँहरूको ब्यानर झन्डा देखिने गरी लाइनबद्ध भएर सी आकारमा अथवा यू आकारमा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछ। तपाईँहरूको झन्डा ब्यानर सही तरिकाले प्रस्तुत भइसकेपछि प्रदर्शन भइसके पछाडि पत्रकारज्यूहरूले तपाईँहरूको आफ्नो वडाको झन्डा ब्यानर उहाँले विभिन्न न्युजहरूमा मिडियामा उहाँले सम्प्रेषण गर्नुहुनेछ। धन्यवाद। यदि झन्डा र ब्यानर तपाईँ अटिनु भएको छैन भने तपाईँले पूर्व लाइनमा तपाईँको झन्डा ब्यानर पूर्वतिर जोडिनु होला। पूर्व लाइनको सी आकारमा जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको ब्यानर देखिने गरी मान्छेले नछोपिने गरी अगाडि राख्नुहोस् र झन्डाहरू उठाइदिनुहोस्। झन्डा भनेको शिर उपर हुन्छ, जहिले पनि झन्डा भनेको शिरदेखि माथि बोक्नुपर्छ। तपाईँले झन्डा शिरदेखि मुनि बोक्नु भएको छ भने झन्डाको अनादर गरेको बुझिन्छ, त्यसैले शिरदेखि माथि उठाइदिनुहोस्। र तपाईँहरूको वडा लेखिएको झन्डा मानौँ कि किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 15 लेखिएको अथवा 16, 17 एवं तरिकाले देखिने गरी तपाईँहरूको झन्डा प्रस्तुत गर्नुहोस्। सेवा रोक्न चाहन्छु म। ल अब मैले तपाईँहरूलाई एकवटा नारा भन्छु, तपाईँहरूले चासोक तङ्नाम 5085 भन्छु। तपाईँहरूले त्यतिखेर तपाईँहरूले 5085 ह्याप्पी चासोक तङ्नाम। किराँत याक्थुङ चुम्लुङ धरान, किराँत याक्थुङ चुम्लुङ धरान, किराँत याक्थुङ चुम्लुङ धरान। जय। धन्यवाद। एकदम ठुलो तपाईँहरूको स्वर आएको छ। पक्कै पनि यो स्वरले चाहिँ हामीलाई एकतामा ल्याउँछ। र कृपया प्रचार प्रसार समितिका संयोजक तथा याक्थुङ पत्रकार संघका अध्यक्ष सोनी माङज्यूले तपाईँको दुनियाँमा कृपया हामीलाई समावेशन गरिदिनु होला। यो फोटो महत्त्वपूर्ण छ, यो सम्झना योग्यको छ, यसले इतिहास निर्माण गर्छ। कृपया तपाईँ पनि तपाईँको नछुटाइदिनु होला आजको सम्पूर्ण र सम्पूर्ण कलाकारहरूलाई हामीले धन्यवाद दिन्छौँ। यस पछाडि यो हाम्रो सांस्कृतिक मेला हुने सहभागी सम्पूर्ण वडा समितिका र लिम्बू सांस्कृतिक परिषदका कलाकारहरूका तपाईँहरूको ब्यानर हाम्रो यो चुम्लुङ गेट बाहिरपट्टि चुम्लुङ मार्ग भन्ने छ, त्यसको भित्ता भित्तामा चाहिँ तपाईँहरूले राखिदिनु हुनको लागि जानकारी आएको छ। त्यहाँ राखे पछाडि तपाईँहरूले खानामा सहभागी हुन सक्नुहुन्छ भन्दै यो छोटो जानकारी राख्दछु। तपाईँहरूको झन्डा ब्यानरहरू सुरक्षित राख्नुहोस्, जिम्मेवार व्यक्तिलाई तपाईँहरूको आफ्नो ठाउँमा पुर्याउनुहोस्, नहराओस् भन्दै यो सतर्कता साथ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। धन्यवाद। र म यो विज्ञापन समयलाई फेरि पनि पुनः जोड्न चाहन्छु। Tower X restaurant and bar, location Bhanchok, Gorkha complex, Market service center, meeting hall, fine dine, party hall, rooftop view, multi fashion, contact number 025 57 91 31, mobile number 9707 873258। त्यस्तै गरी अर्को रहेको छ बिजनेस पार्टनरमा Everest carrier counselling private limited, Dharan 11, Kalyanchowk, contact number 9842 63 605, सहयोग उहाँले 25,000 गर्नुभएको छ। र टावर एक्सको पनि सहभागी रूपमा उहाँले 25,000 यस कार्यक्रम। तपाईँहरूको ब्यानर झन्डा अब तपाईँले उहाँ भाइका अर्थ आउँछ, तपाईँले रोपेर राख्नुहुन्छ त्यसको अर्थ आउँदैन। कृपया तपाईँहरूको ब्यानर चाहिँ देखिने गरी यो तपाईँको यो मञ्चभरि नै तपाईँहरूको ब्यानर झन्डाले लुकाएर राख्ने होइन, हामीले देख्ने गरी सबैले प्रचार प्रसार र समाचार राम्रो सन्देश जाने गरी राख्नुपर्छ। त्यसैले देख्ने गरी तपाईँहरूको झन्डा र ब्यानर राखेर खानामा सहभागी भइदिनुको लागि पूर्ण सूचना जानकारी गराउँदछु। धन्यवाद। र यस कार्यक्रमलाई सफल बनाउनको लागि हामीले सहयोग गर्नुहुने मूल प्रायोजक, सहप्रायोजक र प्रायोजक लगायत खर्बन खुर्बन संस्थाहरू, व्यक्तिगत सहयोग दिनुहुनेहरूको नाम म यहाँ वाचन गर्न चाहन्छु। सेवारो ढाका पसल, गोर्खा कम्प्लेक्स ground floor, ground floor Bhanchok पछाडि रु 7,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी सफारी हब एवं कम्प्लेक्स लिम्बू समाज धरान 15 उहाँहरूले 10,000 1500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। र सोमसी ढाका उद्योग धरान Basanta Chemjong Limbu, Mister Indigenous Limbu Community UAE Nepal winner, र उहाँले पनि आर्थिक सहयोग शुभेच्छाले 1000 गर्नुभएको छ। र राजकुमार लुकुवायु उहाँले 6000 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी मिनिराम लिम्बू।
यतिखेर किराँत याक्थुङ चुम्लुङ धरान नगर समिति अध्यक्ष तीर्थ माध्यममा हुनुहुन्छ हामीसँग। अध्यक्षज्यू नमस्कार, सेवारो।
नमस्कार सेवारो सबैजनालाई। तपाईँका
आजदेखि सुरु भयो चासोक तङ्नाम, अब यो 5 दिन के के हुन्छ यो कार्यक्रमको जानकारी दिनुहोस् न।
आजदेखि उँभौली चासोक पर्व 2082 हाम्रो उँधौली येले तङ्बे तपाईँको 50-85 है, यो पहिलो दिन हो।
उधौली
मङ्सिर 18 गते पूर्णिमा, जहिले पनि मङ्सिर पूर्णिमादेखि 5 दिन मेला लाउने अथवा चासोक तङ्नाम मनाउने यो धरान उपमहानगर समितिको आयोजनामा भइरहेको छ। यो जहिले पनि मङ्सिर पूर्णिमा नै मनाइन्छ अनि त्यस दिन चाहिँ चासोक थिसोक गरिन्छ। किनभने यो एउटा महान चाडलाई चाहिँ सरकारले पनि केन्द्रीकृत गरेर मङ्सिर पूर्णिमालाई सबै आदिवासीहरूलाई चाहिँ उँधौली पूजा गर्नु भनेर चाहिँ हामीले सबैले मानेको हुनाले यो हो। तर पक्कैमा चाहिँ जहिले बाली नाली पाक्छ अनि पाके पश्चात चाहिँ लेकको अलिक ढिलै पाक्यो भने चाहिँ लेकमा अलिक ढिलै गर्छन् अनि औलोतिर छिटो पाक्यो भने चाहिँ छिटो गर्ने प्रथा छ। यदि बाली नाली पाकेर हामीले चासोक थिसोक भनेको त्यसको पूजा, त्यसलाई पूजा गरेर ल आजदेखि खान पाउँ है भनेर भनेन भने मुख बाङ्गो हुने अनि नाना किसिमको प्रथाहरू भएको हुनाले यो हामीले चाहिँ चासोक थिसोक गर्नै पर्छ। र आज बिहान हामीले विजयपुरको हाङयुङनामा र यहीँ घरभित्र हाम्रो थान छ यहाँनिर र सिरजङ्गाको मूर्तिलाई आज उहाँको जन्म जयन्ती पनि भएको हुनाले हामीले माल्यार्पण गरेर चाहिँ आजको दिन चाहिँ यहाँसम्म आइपुगेका छौँ। र त्यस पश्चात चाहिँ हामी छाता चोकदेखि भव्य र्याली, चासोक तङ्नाम र्याली हामीले चुम्लुङभित्र भित्राइसकेका छौँ। अब हाम्रो खाजा खाने, हाम्रो संस्कृति परापूर्वकालदेखि गरिल्याएको खाइल्याएको कुराहरू याङबेन होइन, तङ्बा थी अनि धान नाच, केलाङ, यालाङ अब यहाँदेखि सुरु हुन्छ। तपाईँहरूको बेलुका चाहिँ फेरि हामी तङसिङ, एक राति तङसिङ भन्छ, त्यो भनेको चाहिँ शिर उठाउने हो। अनि छोरी मान्छेको चाहिँ फुङ्वा राख्छ होइन, सारी फुङ्वा सारी राख्छ, छोरा मान्छेको चाहिँ तङसिङ बस्छ। अब त्यो चाहिँ रातभरि याबा साबा फेदाङमाहरूसँग हाम्रो जोखाना हेर्ने अनि शिर उठाउने कामहरू हुन्छ। अनि भोलि बिहान चाहिँ त्यो सेलाइन्छ। त्यस पश्चात चाहिँ भोलिको कार्यक्रम ओपनिङ हो, ग्रान्ड ओपनिङ हुन्छ। तपाईँको यसपालिको ओपनिङमा हाम्रो उपमेयर ऐन्द्र बेगाज्यू हुनुहुन्छ भने क्लोजिङमा चाहिँ तपाईँको बन्दको दिन चाहिँ तपाईँको हाम्रो खिनु लङ्वा प्रदेश सभासद हुनुहुन्छ। र भोलिको दिन ओपनिङ भएर बेलुका सांस्कृतिक कार्यक्रम हुन्छ। अनि हरेक बेलुका चाहिँ तपाईँको विभिन्न लिम्बू कलाकार, गैर लिम्बूहरू जो जो इच्छुक हुनुहुन्छ चासोक तङ्नाममा उहाँहरू आउनुहुन्छ र यो स्टेज उहाँहरूको लागि रकिङ हुन्छ। 9 बजे 10 बजीसम्म म्युजिक बज्छ। त्यस पश्चात चाहिँ हामीले म्युजिक डाउन गर्छौँ र यो हलभरि मान्छेहरू आफै आफ्नै लिम्बू कल्चर तरिकाले पालाम भनेर थाङमेन मेन्छ्या भेटेर उहाँहरू पालाम गाउनुहुन्छ। र अर्को दिन चाहिँ हुन्छ, तेस्रो दिन चाहिँ तपाईँको केलाङ कम्पिटिसन। जम्मा हाम्रो धरानमा यो चाहिँ खास सुनसरी जिल्लाले टार्गेट गरेर केलाङ प्रदर्शनी गरिएको हुन्छ र त्यसमा चाहिँ लगभग 14-15वटा केलाङ हुन्छ। First prize, second prize, third प्राइजको हामीले व्यवस्था गरेका छौँ। त्यो केलाङ कम्पिटिसनमा चाहिँ प्रायःजसो उत्कृष्ट केलाङहरू चाहिँ धरानमा देखिएको छ अहिलेसम्म। र त्यो फर्स्ट सेकेन्ड थर्ड चाहिँ उहाँहरूलाई प्राइज दिइसकेपछि त्यो फर्स्ट सेकेन्ड थर्ड चाहिँ अन्तिम चासोक तङ्नामसम्म उहाँहरू यहाँ बस्नुपर्छ र समापनको दिन पनि उहाँहरूले नै बजाउनुहुन्छ, त्यो खालको कार्यक्रम हुन्छ। र त्यही 21 गतेको दिन चाहिँ फेरि पक्लुङ, केलाङ, के त्यो तोङली आप्मा अनि थाकथाकमा यो चाहिँ हाम्रो मौलिक खेल, मौलिक हाम्रो गरिल्याएको कुराहरू हुनाले त्यो चाहिँ खेल यहाँ अगाडिपट्टि हुन्छ। त्यो खेलमा चाहिँ तपाईँ यसपालि चाहिँ ओरिजिनल तोङलीको ठाउँमा चाहिँ हामीले पुरानो इङ्ग्लिसबाट चाहिँ आर्चरी भन्छ त्यसलाई, त्यो ओरिजिनल ल्याएका छौँ। अनि त्यसलाई चाहिँ यसपालि 200 रुपियाँले 3टा तोङ किन्ने अनि प्र्याक्टिस गर्ने। तर प्राइस चाहिँ एकदमै तपाईँहरूलाई मनमोहक हुने खालको छ। म पनि यसपालि चाहिँ त्यहाँ हान्ने, त्यो प्राइस जित्ने मेरो धारणा छ। Every day first second third prize Red बुलले sponsor गरिदिएको छ।
अनि मुख्य प्रायोजक चाहिँ यसपालि टुबर्ग र गोर्खा स्ट्रङ बियर रहेको छ र सहप्रायोजकहरू चाहिँ 5 जना हुनुहुन्छ। उहाँहरू सबै यही अल्कोहलिक बेभरेजपट्टिको हुनुहुन्छ। उहाँहरूलाई यो चासोक तङ्नामलाई सफल बनाइदिनु भएकोमा यहीँ मिडिया मार्फत पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिम दिन चाहिँ आदिवासी जनजातिहरू सबै हामीलाई निमन्त्रणा गरेको छौँ। उहाँहरूको झाँकीसहित भेला भएर चाहिँ यहाँनिर नाच्ने गाउने अनि एक अर्कामा सद्भाव कायम गर्ने र मित्रता कायम गर्ने अनि खाने बस्ने रमाइलो गर्ने कार्यक्रम छ। अनि त्यो चाहिँ 22 गते पर्छ। अनि त्यो रात चाहिँ सांस्कृतिक कार्यक्रम लगायत विभिन्न टप टप कलाकारहरू मनु नेम्बाङ, तपाईँको दीपक लिम्बू लगायतले चाहिँ गाउनुहुन्छ र हामी 22 गते बेलुका चाहिँ अन्त्य गर्नेछौँ। जति पनि यो मिडिया मार्फत र संसारभरिमा छरिएर बस्नुभने दाजुभाइ दिदीबहिनीहरू, गैर लिम्बूहरू, याक्थुङ लिम्बूहरू सबैमा 5085 येले तङ्बेको हार्दिक शुभकामना र सफल रहोस् भन्दै हामी आयोजक परिवार धरान नगर चुम्लुङ र वडाहरू र व्यक्तिगत मेरो तीर्थराज महादेवबाको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
जस्तै यो साङ्गीतिक कार्यक्रम चाहिँ सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
यो चाहिँ हामीले खासै चाहेको त निःशुल्कै हो, तर कलाकार पनि बाँच्नुपर्ने होला नि त, उहाँहरू पनि बाँच्नुपर्छ होला, अनि उहाँहरूको खेती नै कमाइ नै त भन्नु मिलेन होला। तरै पनि आते जाते होइन, जस्तै अब काठमाडौँबाट उडेर आउनु त तपाईँको लगभग 5700 800 भाडा लाग्छ, उहाँहरूको रिटर्न टिकट, यसो खाने बस्नेको व्यवस्था, अनि 1-2 सय अब कति सकिन्छ होइन, अब धेरै त भन्न सकिँदैन, कति सकिन्छ सहयोग हामीले दिने गरेको छ। तर यसपालि हामीले पहिलो मिटिङ र दोस्रो मिटिङले पनि कलाकारहरूलाई चाहिँ धेरै होइन कतिसम्म सकिन्छ भनेर बजेट फिक्स लिमिटेड बजेट हामीले पारित गरेको छौँ। त्यो अनुसार उहाँहरूले चाहिँ विभाजन गरेर दिइन्छ।
कति टिकट शुल्क राख्नु भएको छ?
टिकट्स भन्नुभयो, टिकट्स त लाग्दैन, इन्ट्री भन्नाले उहाँ
हजुर, जस्तै त्यो सांस्कृतिक कार्यक्रम हुँदा आउनेहरू
आउने दर्शकलाई टिकट फ्री हो।
दर्शकलाई यो हो,
तपाईँहरू जति पनि चुम्लुङमा आउनुहुन्छ तपाईँलाई फ्री टिकट हो, फ्री इन्ट्री।
कलाकारलाई चाहिँ पेमेन्ट गरेर ल्याउनु पर्ने भयो।
कलाकारलाई चाहिँ पेमेन्ट गरेर ल्याउँछौँ, यहाँ चाहिँ तपाईँले इन्ट्री फ्री हो, इन्जोय गर्नुहोला अनि रमाइलो गर्नुहोला र एक अर्कामा विवादित नरहौँ होइन, हाम्रो संस्था समाजले सद्भाव गरेर चाहिँ अगाडि बढौँ भन्ने पनि मेरो शुभकामना चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, आजदेखि यसरी चासोक तङ्नाम विधिवत सुरु भएको छ धरानमा। यिनै विषय र प्रसङ्ग राखे नियमित चासोक तङ्नामको बारेमा जानकारी दिनेछु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, सेवारो।